छोरी पनि बाहिर छे, विदेशमा छे। नेपालमा भएको छोरो पनि आज आमा खुवाउने औँसी कोही आउँदैन जस्तो छ। छोरीले पनि बिहानै फोन गर्छु मम्मी भनेको थिए, फोन पनि गरिन छोरीले। छोरोले त झन् बुहारीले पठाइन कि छोरो पनि आएन, आउँछ कि भनेर यस बेला भइसक्यो। कति बजिसक्यो? 9 बजिसक्यो, आएन छोरो।
अब सात समुद्र पारी भएका छोराछोरीको कुरा गरेर हुन्छ? अब उनीहरूको यहाँ उज्यालो हुँदा उहाँ रात पर्छ, उहाँ रात पर्दा यहाँ चाहिँ उज्यालो हुन्छ। अब उनीहरू पनि आफ्नो काममा व्यस्त छन्, त्यो कुरो त हामीले बुझ्नुपर्छ नि। हामी जतिको बुझेका मान्छेले बच्चाको मर्का नबुझेर कहाँ हुन्छ?
विदेशमा भएको त आउन सकेन, नेपालमा भएको छोरो त आउन सक्थ्यो नि बुढो।
आउँदै होला नि त, उसको पनि घर परिवार छ, श्रीमती बालबच्चा छन्। अब काठमाडौँको जाम यही हो, जाम पर्छ। अब उसको व्यवस्थापन मिलाएर आउनुपर्ने होला। उसले नि त आउनु भ्याउनु पर्यो। मन छँदैमा नै सबै कुरो के अरे गर्न भ्याउँछ र सक्न नि पर्यो नि, गर्दै होला नि त, समय लाग्छ।
न बुहारीले नजा भने कि छोरो त त्यस्तो थिएन।
त्यसरी नेगेटिभ सोच्नु हुँदैन के, हामीले त कमसेकम सकारात्मक सोच राख्नुपर्छ भन्ने कुरा बिर्स्यौ तिमीले?
बिर्स्या त छैन, पोहोर त बिहानै आइपुगेको थियो छोरो, उज्यालो हुँदा ढोका ढकढक गरेर आइपुगेको थियो, अहिलेसम्म आइपुगेन। आज आमा खुवाउने औँसी बिहानै आउँछु आमा भन्थ्यो अस्ति फोन गरेर, अहिलेसम्म आएन।
टाढा हुने छोराछोरी त अब दिनभरि बेलुकासम्म नै आएका हुन्छन् नि त। त्यो भावनाले हामीले पनि त त्यही अनुसारको उनीहरूलाई पर्खिनुपर्छ, सम्झिनुपर्छ। उनीहरूको समस्या पनि हाम्रै समस्या हो भनेर चाहिँ सम्झिने गर्नुपर्छ क्या। मेरो मात्रै हो, मलाई मात्रै हेरेन भनेर कहाँ हुन्छ? उसको पनि जिम्मेवारी छ, उसको ड्युटी छ, कर्तव्य छ, दायित्व छ नि त।
खै सधैँ त आउँछु भन्थ्यो, बिहानै आउँथ्यो, उज्यालो हुँदै आइपुग्थ्यो, अहिलेसम्म आइपुगेन। आमाको मन डराउँदो रहेछ।
आए जस्तो छ त, कसले ढकढक गरे हेर त, ढोका खोल त।
छोरै आयो कि? चुकुल खुल्लै छ, भित्रै आऊ, छोरै जस्तो छ। ओहो छोरो आएछ।
ढोक गरे आमा।
भाग्यमानी भएछ छोरा, यस बेलासम्म आएन भनेर कति पिर परेको मलाई। आउँछ कि आउँदैन, सधैँ बिहानै आउने छोरो।
अब
दिदीले पनि फोन गरेकी छैन, छोरो पनि आइपुगेन।
बुहारीलाई माइत पुऱ्याउनै पर्यो, अनि उसलाई पुऱ्याएर फर्किँदा फर्किँदा ढिलो भयो।
तेरिका गाह्रो छ मेरो छोरोलाई। के ल्याएछ यत्रो झोलाभरि ल्याएछ आमाको मन।
तिमीलाई मिठाई खानु हुन्न आमा, त्यही भएर तिमीलाई मनपर्ने स्याउ र खरबुजा ल्याइदिएको छु।
ओहो के गर्नु, बुढेसकाल भयो, 12 थरी रोगले सताहा, खान्छु भनेर पनि नपाउने। हेर कोसेली बुढो, छोरो आएन भने आइहाल्यो नि मेरो छोरो।
अनि यो दिदीले म त आउन पाइनँ भाइ, तँलाई पैसा पठाइदिन्छु, त केही बनाइदियो भनेर पैसा पठाएको थियो। अनि सुन
के बनाइदिएर पठायो? ओहो
ले तिमीलाई
ल हेर, सुनको नौगेडी बनाइदिएछ। के गर्ने छोरी, तिमी आ भए यो सुन किन चाहिन्थ्यो र? सुनभन्दा पनि मलाई त छोराछोरी ठुलो, आफ्नो छोराछोरीले ल्याइदिएको। बुढो लगाइदिएछु त। सुन त पठायौ छोरी, तिमीलाई धेरै धेरै आशीर्वाद। सुनभन्दा पनि तिमीलाई कहाँ लिन पा भए त्यही ठुलो हुन्थ्यो मलाई त। ठिकै छ, तिमी सधैँ खुसी हुनु। भाइले आएर ल्याइदिएछ। के खान्छ त छोरो, भोक लाग्यो होला।
मैले नि दिन बाँकी छ यो मेरो तर्फबाट।
के लिएर आएको यस्तो?
यो खोलेर हेर्नु न।
ल हेर, यसको यो बचपन कहिल्यै जाने भएन। केटाकेटी हुँदा नि मम्मीलाई यस्तै गिफ्ट ल्याएर दिन्थ्यो। के ल्यायो होला यस्तो मेरो छोरोले? ल हेर, यसले मम्मीलाई भगवान् मनपर्छ भनेर भगवान् लिएर आयो कि जस्तो लाग्यो। मम्मीलाई खालि सधैँ यसको बच्चा बुद्धि चाहिँ कहिले जाने होला है? मम्मीलाई त छोराछोरी आइदिए त्यही ठुलो कुरा भयो नि, उपहार केही पनि ल्याउनु पर्दैन। उपहारै छोराछोरी हो नि बाउआमाको। लौ न बुढो, खोल्न पनि आउँदैन त मलाई त, अचम्मै भयो त। ल।
अझ अर्को नि छ यहाँभित्र फेरि। के रहेछ यस्तो? खोल्न नि आएन, खोल्न नि आएन। ल हेरे हो त, यसले मम्मीलाई चाहिँ भगवान् मनपर्छ, मेरो आमालाई केही दिनु पर्दैन, मेरो आमालाई भगवान् मात्रै मनपर्छ भन्थ्यो। कति राम्रो भगवान् ल्याइदिएछ। ल धेरै धेरै आशीर्वाद। छोरो आउँदैन न बुहारीले पठाइन भन्ने आमाको मन के गर्ने, गाह्रो पो हुन्छ त। सन्चै छ बुहारीलाई? बुहारीको माइततिर सबैलाई सन्चै छ? उता नि भेट्यो होला नि त सासु आमालाई।
म नमस्ते भनेर गइहालेँ, यता नि आउन ढिलो भइरहेको थियो।
ल ठिक छ, अब के खाने त, भोक लाग्यो होला।
मलाई त छैन, म स्याउ सुन्दा स्याउ खर्बुजा काट्थ्यौँ।
अब छोरो आएपछि आमाको मन यसै भरियो, छोरी छोरा छोराछोरीले सम्झेपछि बाबुआमाको मन त यसै भरिहाल्यो नि। अहिले खाउँला एकछिनमा।